भनिसकेपछि प्रायः धेरैले चाहिँ यो थाइल्यान्ड भनेको चाहिँ एकदमै निश्चित चाहिँ रेड लाइट एरियाहरू पनि छन्, अर्थात् चाहिँ वैधानिक तौरले चाहिँ यौन व्यवसाय पनि छ र यहाँ धेरै चाहिँ त्यसरी नै चाहिँ एक हिसाबको अर्कै खालको इमेज जान्छ।
त्यो चाहिँ त्यो होइन, त्यो चाहिँ यस्तो हेर्नुहोस्, मैले पनि त्यो सुनेको छु होइन, तर त्यो मान्छेले भने जस्तो छैन क्या।
के छ सर यो विषयमा? हो,
त्यो तपाईँको यहाँनिर मात्रै रेड लाइनहरू छैन होइन, छ, तर उनीहरूको आफ्नो आफ्नो एरिया हुन्छ कि, आफ्नो आफ्नो एरिया हुन्छ।
हजुर,
अनि तपाईँले त्यो त अब तपाईँको विचार हो नि त होइन। तपाईँले इमान्दार मान्छेलाई त्यो जबरजस्ती यहाँनिर कसैले के गर्ने होइन। तपाईँ त तपाईँको त्यही कामसँग त्यही किसिमको तपाईँको चाहिँ त्यो सोच छ भने त नेपालमा पनि त होइन, त्योभन्दा त खतम छ नेपालमा होइन, जताततै छ।
चाहनु जताततै छ।
त्योभन्दा यहाँ त उनीहरूको रेड एरिया जुन क्रेट एरिया हुन्छ त्यहाँ तपाईँ जाने भने तपाईँको विचार हो, नजाने म एकदम रिल्याक्स मात्रै गर्छु बस्छु भने तपाईँको यति आनन्दको ठाउँहरू छ होइन। त्यो मान्छेको सोच चाहिँ नेपालमा चाहिँ के हुँदो रहेछ, ए थाइल्यान्ड गयो यो त त्यो अर्कै खालको चाहिँ त्यो सोच्ने के, त्यो एकदम नेगेटिभ मात्र। त्यस्तो छैन, त्यस्तो छैन।
भनेपछि त्यस्तो होइन,
तपाईँको चाहिँ तपाईँ एकदम भला आदमी तरिकाले चाहिँ होइन घुमेर जाने, मजाले चाहिँ इमान्दारताले गर्ने भने तपाईँको त्यस्तो ठाउँहरू चाहिँ कति छ होइन।
वैधानिक रूपमै।
अब जस्तै अनि अर्को कुरो तपाईँको यहाँ एकदम सेफ छ। तपाईँले कसैले कसैले चलाउनु भने तपाईँ त्यो रातभरि घुमेर बसेर जाँड खाएर मात्यो भने तपाईँले कसैले कसैले तपाईँलाई डिस्टर्ब गर्दैन होइन।
हजुर हजुर, भनेपछि शान्ति सुरक्षाको हिसाबमा अत्यन्तै
तपाईँको शान्ति सुरक्षा धेरै अत्यन्तै एकदम पिसफुल हो। तपाईँ सिर्फ उनीहरूसँग न्यु खोज्नु भएन, तपाईँ त्यहीँ लडिराख्नुहोस्, परिराख्नुहोस्, कसैलाई डिस्टर्ब छैन भने तपाईँलाई कसैले पनि केही पनि गर्दैन।
यहाँनिर। हजुर।